नमस्कार दर्शकवृन्द, म विकास उप्रेती। आमसंचार.कमको कार्यक्रम सफलताको यात्रा भाग 2 लिएर म उपस्थित भइसकेको छु। आज हामी सफलताको यात्रामा यस्तो व्यक्तित्वलाई लिएर आइरहेका छौँ। उहाँसँग कुराकानी गर्नु अघि उहाँको संक्षिप्त परिचय दिन लागिरहेको छु। हेर्नुहोस् संक्षिप्त परिचय।
आत्मविश्वास, लगनशीलता र निरन्तर प्रयास सफलताको लागि लक्ष्य पहिलो कुरा हो। कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नका लागि लक्ष्य बनाउनु पर्दछ। उक्त लक्ष्य प्राप्तिका लागि सार्थक प्रयास आवश्यक हुन्छ। आशावादी व्यक्ति कठिन परिस्थितिमा पनि आशावादी रहन्छ। त्यस परिस्थितिमा आफ्नो अवसर खोज्दछ। नकारात्मक व्यक्तिहरू हरेक समय बहाना खोजिरहन्छन्। भगवान गौतम बुद्धका यी भनाइ जस्तै झापाको कनकाई नगरपालिका 3 का अखिलकुमार कोइराला हरेक विषयमा आशावादी भएकै कारण उहाँले असफलतालाई सहजै परास्त गर्दै सफलताको यात्रामा अघि बढ्दै जानुभएको छ। 2022 सालमा जन्मनुभएका अखिलकुमारले सफलताको यात्रा गर्ने क्रममा सयौं दुःखका पहाड छिछोली सक्नुभएको छ। 2040 सालमा कन्काई माविबाट एसएलसी पास गरेपछि हात्तीसार क्याम्पस धरानमा आइएससी गरेर फर्कनुभएका कोइरालाले आफ्नै ठाउँको जानकी माविमा शिक्षण गर्नुभयो। एक वर्षपछि कन्काई माध्यमिक विद्यालयमा एक वर्ष शिक्षण सेवा गर्नुभएको थियो। त्यसपछि विराटनगरमा बीएससी पढ्दै 2052 सालमा एमएससी सम्मको अध्ययन पुरा गर्नुभएको छ। आफूले आर्जन गरेको शिक्षा भावी पुस्तालाई हस्तान्तरण गर्ने क्रममा 2051 सालदेखि हरिकुल नमुना माध्यमिक विद्यालय र कन्काई क्याम्पसमा अध्यापन सुरु गर्नुभयो। शिक्षासेवी कोइरालाले बालबालिकाहरूको लागि पाठ्यक्रममा नेपाली शिक्षणमा शैक्षिक बौद्धिकता लिपिबद्ध गराउनु भएको छ। उहाँले हाल सुरुङ्गामा हाम्रो पाठशाला नामक शिक्षालय पनि सञ्चालन गर्दै आउनुभएको छ। शिक्षा आफ्नो जीवनको एक लत नै भएको र हरेक दिन शिक्षाकै विषयमा चिन्तन मनन गर्दै आएको उहाँ बताउनुहुन्छ। युगले खोजेको, समाजले रोजेको शिक्षाप्रेमी कोइरालाको जीवनकथा शब्दमा उतारेर साध्य छैन। उहाँका भोगाई, क्रियाशीलता, विचार, दृष्टिकोण र वर्तमान परिप्रेक्ष्यका धारणाहरू अबको संवादमा।
स्वागत छ अखिल सर।
नमस्कार, धन्यवाद।
नमस्कार।
हजुरहरूको यो लोकप्रिय मिडियामा हजुरहरूले समाजमा सङ्घर्ष गर्दै अगाडि बढेका मान्छेहरूसँग सम्पर्क गरेर उहाँहरूको कथाहरू लिने, व्यथाहरू लिने, सफलताहरू लिने, असफलताका क्षणका अनुभवहरू लिने, सेयर गर्ने र समाजमा त्यस्तै मनस्थितिमा रहनुभएका मानिसहरूलाई चाहिँ प्रेरणा दिने उद्देश्यले जे कार्यक्रम गर्नुभएको छ र त्यो कार्यक्रममा मलाई आज यहाँ निम्त्याउनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। सर, यो हाम्रो कार्यक्रमको थिम अनुसार तपाईँले सफलताको यात्रा कसरी सुरु गर्नुभएको थियो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
अब यो सफलताको यात्रा भनेर भन्नुभयो, खासमा चाहिँ मसँग यात्रा मात्रै छ। अब केलाई सफलता भन्ने, केलाई असफलता भन्ने होइन, त्यसको परिभाषाहरूको बारेमा मैले सोचेको पनि छैन। त्यसैले अब हजुरले सफलताको यात्रा केलाई भन्नुभयो, मैले आजसम्म जीवनमा अगाडि जे लागेका छन् ती कामहरू गरेको छु र खास गरी म जानेर नजानेर शिक्षामा जोडिएँ र अहिलेसम्म विद्यार्थीको रूपमा, शिक्षकको रूपमा म अहिलेसम्म पनि काम गरिरहेको मान्छे हो। अब एउटा शिक्षक छु, विद्यार्थीहरूलाई पढाएको छु, आफूले पनि विद्यार्थीहरू पढाउन चाहिने कुराहरू पढेको छु।
र हरेक क्षण मेरो चिन्तन भनेको चाहिँ त्यही विद्यार्थीहरूले पढ्ने कुराहरू के हुन्, के हुनुपर्छ होइन भन्ने कुराहरूको खोजी नीति गर्ने, त्यसैमा रमाउने। त्यसो गर्दै गर्दै मलाई फुर्सद छैन। त्यसैले गर्दाखेरि अब के सफलता के असफलता त्यस्तो चाहिँ मैले अहिलेसम्म छुट्याएको छुइनँ।
हिजोको दिनमा हजुरले जुन खालको आफ्नो सानोको आफू बाल्यकाल हुँदाखेरिको जुन समय थियो र अहिलेको जेनेरेसनमा आइसक्दाखेरि, यो उमेरमा आइसक्दाखेरि शिक्षाको उसमा कतिको फरक पाउनुभएको छ र हिजो तपाईँलाई दुःख, तपाईँले गरेका दुःख र अहिलेका उसमा के फरक पाउनुभएको छ?
जतिखेर बच्चा थियौँ र पढ्ने उमेरका थियौँ त्यतिखेर सिङ्गो समाज चाहिँ उत्पादनसँग जोडिएको थियो, कृषि उत्पादनसँग। हामी कृषि प्रधान देशका नागरिकहरू, हामी सबै केही न केही हिसाबले कृषिसँग जोडिएका हुन्थ्यौँ, हाम्रो परिवार कृषिसँग जोडिएको हुन्थ्यो। अब कृषिसँग जोडिने भने पछाडि खेतीपाती भयो, बगैँचा भयो, करेसाबारी भयो, त्यस्तै पशुपालन भयो, बाख्रा पालन भयो, यी सबै कुराहरू जोडिएका हुन्थे र हामी साना बालबालिकाहरू पनि आफ्नो अभिभावकसँग कुनै न कुनै हिसाबले त्यो श्रमसँग जोडिएका हुन्थ्यौँ। अब अहिले र शिक्षाको स्थिति पनि त्यही अनुसारको एउटा संस्कृतिसँग जोडिएको, समाजसँग जोडिएको, त्यही अनुसारले अगाडि बढिरहेको थियो। अब अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि हाम्रा समग्र बालबालिकाहरू चाहिँ श्रमसँग जोडिएको चाहिँ मैले पाउँदिनँ। परिवारको अभिभावकहरू पनि आफ्नो बालबालिकाहरूलाई मैले यति दुःख पाएँ, अब मेरो बच्चालाई किन दुःख दिने भनेर मैले यसरी दुःखले हुर्किएँ, त्यस कारण म मेरो बच्चालाई चाहिँ त्यसरी दुःखले हुर्कन दिन्न भनेर अब अहिलेको जेनेरेसनलाई श्रमदेखि धेरै टाढा, श्रमसँग अहिलेको जेनेरेसन परिचित नै नभएको अवस्था छ। अब कन्टेन्टमा पनि टेक्नोलोजीको डेभलपमेन्टले गर्दाखेरि आकाश पातालको फरकहरू छ हाम्रो बेला र अहिलेको बालबालिकाको बेलामा।
जस्तो सर, हिजोको दिन तपाईँको यात्रा होइन आजको दिनसम्म आइपुग्दाखेरि तपाईँले पूर्व अनुमान गर्नुभएको थियो कि थिएन, म यो चाहिँसम्म म आइपुग्छु होला, म यसो गर्छु होला, यो शिक्षाको क्षेत्रमा तपाईँ लाग्नुभएको छ, तपाईँले त्यो गर्न सक्छु जस्तो पूर्व अनुमान थियो कि थिएन?
खासमा मैले आफ्नो जीवनको बारेमा केही पनि अनुमान गरेको छैन। अब परिवार अलिकति मजदुर परिवारसँग जोडिएको र आमा बुबाको सङ्घर्षसँग एउटा जेठो छोरोको हिसाबले सँगैसँगै जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ भाइ बहिनीहरू हुर्किन, भाइ बहिनीहरूलाई पढाउन बढाउन, बुवा आमालाई साथ सहयोग गर्ने हिसाबले अगाडि जे आउँछ मैले त्यो गरेको। त्यसले गर्दाखेरि पछि म यो बन्छु, यो बन्ने भन्ने खालको मैले त्यस्तो कल्पना कहिले पनि लागेन। अब आज श्रम नगर्दाखेरि भरेको भोलिको छाकको समस्याहरू आइपर्ने भएकाले गर्दाखेरि चाहिँ अब भोलि के बन्छु भनेर सोच्ने, त्यो सोच्नुपर्छ भन्ने पनि लाग्दैन थियो। आएको कामहरूलाई इन्जोय गर्दै काम गरियो। तर यति चाहिँ थियो, अब तुलनात्मक रूपमा म पढाइ लेखाइमा मेरो गुरुहरूले भनेअनुसार म अब्बल दर्जाको विद्यार्थी हुँ भन्ने छ। अनि मेरो भाइ बहिनीहरू चाहिँ बिलो एभरेज, एभरेजभन्दा पनि तलको शैक्षिक एचिभमेन्टहरू गर्दै गरेकोले गर्दाखेरि भोलि यो भाइ बहिनीहरूको भविष्य के हुन्छ होला, त्यतातिर चाहिँ बढी मलाई चिन्तन हुन्थ्यो र उनीहरूलाई इन्भाइरोमेन्ट दिनको लागि मैले आफ्नो पढाइ रोकेर छोडेर भए पनि उनीहरूलाई कलेज पठाउने, कलेज पढाउने र उनीहरूलाई इन्करेज गर्ने, परेका बुवा आमालाई आइलागेका कामहरू पनि सघाउने र भाइ बहिनीहरूलाई दिएको समय उबारेर लगभग म रातभरि पढ्ने, आफ्नो पनि नछोड्ने, त्यस्तो तरिकाले अगाडि बढेको हुनाले अब खास गरी सुरुवातमा 40 वर्ष 45 वर्षको उमेर हुन्जेलसम्म चाहिँ मैले मेरो लागि चाहिँ सोचेको थिएन। मैले भाइ बहिनीहरूलाई नै एउटा किनारा लगाउनको लागि प्रयत्न गर्छु भनेर सोचेको थिएँ।
र अभिभावकको रूपमा तपाईँले
अभिभावकको रूपमा, जेठो छोरोको रूपमा, दाजुको रूपमा त्यो थियो। 45 वर्षको उमेर पछाडि चाहिँ मैले आफ्नो लागि पनि अब केही गर्नुपर्छ होला कि भन्ने खालको चिन्तन आएको हो। त्यतिखेर म शिक्षक भइसकेको थिएँ। अब शिक्षकै बन्ने, विद्यार्थी पढाउने, त्यही चिन्तन भयो, अरू खासै केही भएन।
जस्तो हजुरले भनिराख्दा हाम्रो कार्यक्रम सफलताको यात्रा छ, नामै सफलताको यात्रा।
हजुर हजुर।
हिजो हजुरले जुन अहिले भन्नुभयो एउटा गरिबी थियो, अभाव थियो भन्दै जाँदै हुनुहुन्थ्यो, त्यो अवस्थामा भाइ बहिनीहरूको पढाइको लागि जोड दिएँ, यसो गरेँ भन्नुभयो र त्यो कालखण्डमा तपाईँले राति पनि मैले अध्ययन गरेँ, दिउँसो काम गरेँ भन्दै हुनुहुन्थ्यो। त्यतिखेर तपाईँलाई यो लाग्थ्यो कि म यो अहिलेको जुन तपाईँको छ, यो अहिलेको जुन समय छ, यो समयसम्म म आउँछु कि आउँदिनँ जस्तो लागेको थियो त?
ठिकै छ। म अहिले पनि त्यही बेलामा जतिखेर म त्यो गर्दै थिएँ त्यही अवस्थामै छु अहिले पनि, त्यसैको कन्टिन्युएसन मात्रै हो त्यो। र अहिलेमा खासै तात्विक भिन्नताहरू मैले आफूलाई अनुभूत गरेको पनि छैन र अनुभव गर्नुपर्छ जस्तो लागेको पनि छैन। त्यतिखेर पनि म एकदम स्ट्रगलमा हो, खास गरी पढाइ लेखाइसँग सम्बन्धित कुराहरूमा भयो र अहिले पनि म पढाइ लेखाइकै कुराहरूमा स्ट्रगलमा हो। अहिले म खास गरी बालबालिका साना नानीहरूको एउटा सैद्धान्तिक भनौँ, अब धेरै कुराहरू अहिले नगरौँ होइन, त्यो साना नानीहरूलाई चाहिँ कुन तरिकाले होइन स्कुलिङ गर्यो भने चाहिँ अब उनीहरूले त अबको 20 वर्ष अबको 30 वर्ष पछाडिको वातावरणसँग फिट भएर जानुपर्ने हो होइन। त्यस कारण त्यो लेभलमा फिट हुनको लागि चाहिँ अहिले हामीहरूले कस्तो खालको स्कुलिङ गर्नुपर्छ होला भन्ने तरिकाको अध्ययनमा म अहिले छु भन्दाखेरि त्यतिखेर चाहिँ रोजीरोटीको अध्ययनमा थिएँ। त्यति फरक चाहिँ त्यति छ अहिले। अहिले अलिक रिसर्चतिर म गएँ, एजुकेसनल पार्टमा गएँ भने हिजो जीविका उपार्जनतिर जोडिएको थियो, त्यसले गर्दाखेरि तर श्रमको हिसाबले हेर्ने हो भने चाहिँ त्यो र योमा मलाई खासै केही फरक पनि लागेको छैन र मैले हिजो दुःख गर्नु परेको थियो भन्ने चिन्ता पनि छैन। म अहिले दुःख गर्दैछु यो उमेरमा आएर पनि भन्ने पनि मलाई चिन्ता छैन। त्यतिखेर पनि म इन्जोय नै गर्थेँ, अहिले पनि म इन्जोय नै गरिरहेको स्थिति हो।
आजसम्मको यात्रामा आइराख्दाखेरि तपाईँले तपाईँको जीवनमा के भोगाइहरू भएका, कस्ता कस्ता भोगाइहरू थिए त? ती भोगाइहरूलाई अलिकति सम्झिँदाखेरि एउटा कुनै पनि अविस्मरणीय रूपमा कहिले बिर्सिन नसक्ने क्षणहरूको त्यस्तो कुनै केही छ?
त्यस्तो भन्दाखेरि पनि म खास गरी गाउँको आफ्नै वर्गको छोरा केटाकेटीहरूसँग चाहिँ एट्याचमेन्ट अलिकति बढी भएको रुचाउँथेँ। मैले एसएलसी पास गरे पछाडि आइएससी पढ्न म धरान गएको हो। मलाई बुवाले आइएससी पढ्नुपर्छ भनेर त्यो दुःख गरी गरी पनि त्यहाँ पठाउनु भयो। मैले आइएससी पढेँ। त्यस पछाडि अब घरको स्थिति राम्रो थिएन, अब काम गर्नुपर्छ होला छोरा भन्नुभयो। मैले सुरुङ्गैमा कुनै स्कुलहरूमा मैले टिचिङ गर्न थालेँ। अनि एक डेढ वर्ष पछाडि फेरि बिएससी पढ्नको लागि विराटनगर कलेज गएँ। विराटनगर कलेजमा अब एउटा पैसा कलेक्सन गरेर यति यति भयो भने चाहिँ त्यहाँ पढ्न सकिन्छ भन्ने हिसाबले ऋणपान गरेर अनि पछाडि त्यसलाई त्यति फर्केर आएपछि व्यवस्थापन गर्न सकिन्छ भनेर हिँडेको। अब यो 45 सालतिरको एउटा नाकाबन्दीको स्थिति थियो क्या र त्यहाँ त्यतिखेर परीक्षा हुन पनि पाएन। अनि मेरो सब सम्पूर्ण लगानी बुवाको मेरो दुवैजनाको लगानी सकिएको स्थिति भयो। अनि निराश भएर गाउँतिर फर्कियो। अनि फर्के पछाडि फेरि म काठमाडौँतिर अब जानुपर्छ होला, अब त्यहीँ गएर स्ट्रगल गर्ने होला भन्ने तरिकाले हामी
अब अलिकति केही राम्रो ठाउँमा गएर चाहिँ स्ट्रगल गरौँ भन्ने।
बाउ छोराकै सल्लाह अनुसार हामी उतातिर गयौँ। म गइसके पछाडि कहीँ कहीँ अल्झेँ, मैले भाइ बहिनीहरूले सबैलाई तानेँ र मैले काठमाडौँ बसेको बिएससी एमएससी पढुन्जेलसम्मको अवधिमा मैले भाइ बहिनीहरूलाई पनि पढ्ने इन्भाइरोमेन्ट बनाइसकेँ। तर म कहिले कलेज गइनँ। साइन्स पढेको मान्छे कलेज नगइकन मैले पढेँ, घरमा पढेँ, बसेरै पढेँ होइन।
भनेपछि दिनभरि काम गर्ने, बेलुका राति पढ्ने।
राति पढ्ने, मैले अघि भनिसकेँ त्यो कुराहरू। मैले
अनि त्यस्तो हुँदाखेरि हजुरलाई कुनै त्यस्तो समस्याहरू, अनिन्द्रा भएर त्यस्तो हुने खालको त्यस्तो समस्याहरू चाहिँ भयो कि भएनन् त?
केही भएन, हरेक दिन उत्साह, जति दुःख पर्छ त्यति उत्साह हो होइन। म त्यो निराश भएको त मलाई आजसम्म मलाई फिलै छैन होइन। अनि त्यो भइसके पछाडि सुरुङ्गामा मेरो हेड सर चन्द्रप्रसाद मैनालीले हरिकुल नमुना मावि भनेर स्कुल खोल्नुभयो र मलाई म गाउँमै बसेर केही गर्ने इच्छा थियो। त्यसो गर्दाखेरि दुईवटा थियो, एउटा गाउँमा आफ्नै सरका केटाकेटीलाई पढाउन पाइन्छ, अर्को कुरो बुवा आमाको नजिकमा बस्न पाइन्छ भन्ने हिसाबले दुईवटा उद्देश्य राखेर अनि मैले कुराकानी गरेर आएँ।
हो।
आइसके पछाडि त्यहाँ मैले 10 वर्ष काम गरेँ, कन्काई क्याम्पसमा पनि गरेँ।
र पछिल्लो उमेरमा त्यो हरिकुल नमुना माध्यमिक विद्यालय पनि एउटा स्ट्रगलकै फेजबाट अगाडि गयो, आर्थिक भन्दाखेरि पनि शैक्षिक स्ट्रगलको फेजबाट। कालान्तरमा गइसके पछाडि चाहिँ अब अलिकति एजुकेसनलाई रिसर्चमा लिएर जानुपर्छ भन्ने खालको मेरो आफ्नो व्यक्तिगत कुराहरू चाहिँ। तर अब त्यो स्कुलले नर्मल स्कुलिङभन्दा रिसर्च स्कुलकोतिर जाने खालको स्थितिहरू नभइसके पछाडि चाहिँ एक किसिमको फ्रस्ट्रेसन जस्तो पनि आयो। यति धेरै श्रम गरेँ तर पनि 10 वर्ष श्रम गरेँ तर पनि रिसर्चमा स्कुल जानै सकेन, लानै सकेन, किनभने त्यसको अब इन्भेस्टमेन्ट साइडको उत्साहसँग पनि भर पर्ने कुरा हुन्छ नि त।
रिजल्ट शून्य आयो।
अनि त्यो भए पछाडि चाहिँ मैले अब अन्त जानुपर्छ कि भन्ने त्यो एजुकेसनल रिसर्चको भोकले मलाई फेरि काठमाडौँतिर फ्याँकेको हो। कहाँ जान्छु थाहा थिएन, तर म काठमाडौँ जान्छु भनेँ, गएँ होइन, ओपनली गएँ मैले, भयो हजुर।
एकदम भौतारिने अवस्था पर्यो।
स्कुलसँग मेरो केही छैन, स्कुलको परिवारसँग मेरो केही छैन, तर त्यहाँ रिसर्च भन्ने चिजहरूसँग चाहिँ मैले अब जोडिन नपाउने स्थिति रहने भयो। यत्तिकै क्लास चलाउने, विद्यार्थी पढाउने, भात खाने, त्यस्तै त्यस्तै
एउटा जीविकोपार्जन जस्तो मात्रै हुने भयो।
जस्तो मात्रै भए पछाडि चाहिँ अब त्यो मजदुर वर्गबाट बुवाको पनि सपना छ होइन, त्यो सबै जोडिएर आएको मान्छे चाहिँ एउटा सिम्पल एजुकेसनमा मात्रै रहनु चाहिँ राम्रो हुँदैन होला, समाजको पनि त हामी त दायित्व बोक्नुपर्छ हामी जतिको मान्छेले जस्तो लागेर म त्यत्तिकै अब कहाँ गयो भने चाहिँ रिसर्च हुन्छ मलाई थाहा छैन, तर म काठमाडौँतिर गएँ। त्यहाँ गइसके पछाडि रातो बङ्गला स्कुलमा त्यहाँ मैले चान्स पाएँ। स्कुलले मलाई धेरै माया पनि गर्नुभयो र त्यहाँ स्कुलिङको एउटा स्कुल लेभलको स्कुलिङको सम्पूर्ण अनुभवहरू चाहिँ एउटा गर्वकै विषय लाग्छ त्यो स्कुलमा प्रवेश गर्न पाएकोमा। त्यहाँको स्कुलिङ चाहिँ अब रातो बङ्गला स्कुललाई सोसाइटीले हेर्ने के दृष्टिकोण होला व्यक्तिगत रूपमा त्यो म जान्न, तर मैले शिक्षामा लागेको एउटा व्यक्तिको विद्यार्थीको हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँको एजुकेसनल कल्चर चाहिँ एकदमै अनुकरणीय छ र त्यहाँ वर्किङ इन्भाइरोमेन्ट छ। त्यहाँ हामी हरेक टिचरहरू रिसर्चमा हुन्छौँ, विद्यार्थी पनि हामीसँगै रिसर्चमा हुन्छ। विद्यार्थी र टिचरको बिचको सम्बन्ध भनेको एकदम कोर्डियल टाइपको रिलेसन छ। हामीहरूले त्यहाँ संस्थापकहरू पनि उत्तिकै काममा हुनुहुन्छ, हामी पनि उत्तिकै काम छ, उहाँहरूको र हाम्रो बिचमा पनि क्लासिफिकेसन पनि छैन होइन। त्यो अनरसिपको हिसाबले फरक पर्ला तर कामको हिसाबले केही पनि छैन, हामी सरोबरी जस्तो भएर काम गर्ने त्यो एउटा स्कुल कल्चर छ। त्यो अनुभव मैले गर्न पाएँ र त्यस पछाडि फेरि यो अनुभव चाहिँ गाउँमै दिन पाएदेखि होइन भन्ने खालको भयो। अनि हाम्रो राजेन्द्र कुमार पोखरेल मेरो साथी, अब मभन्दा 2 वर्ष जेठो दाई पनि हुनुहुन्छ, मैले उहाँलाई अगाडिदेखि नै रेस्पेक्ट गरेको दाई हो होइन, मेयर हुनुहुन्छ अहिले, हाम्रो सफल लिडरको रूपमा अहिलेसम्म आइराख्नु भएको छ।
हाम्रो मेयर साहब, कनकाई नगरपालिकाको मेयर साहब।
धेरै वर्ष उहाँको पिताले पनि हाम्रो नगरलाई लिडिङ गर्नुभएको र उहाँको पनि अब यो कार्यकाल सक्दाखेरि 15 वर्ष हुन्छ।
हो।
पहिले उपाध्यक्ष भएर काम गर्नुभयो, अहिले मेयर भएर 10 वर्ष गर्दाखेरि 15 वर्षको त कन्काई नगरमा हुन्छ। एउटा राम्रो युवा शक्तिबाट आएको हुन्छ।
उहाँ सँगै पढ्नु भएको थियो कि
अब त्यही उहाँ मभन्दा अगाडि अग्रज हो, अग्रज हो।
अग्रज हुनुहुन्थ्यो?
अनि तर पनि हामीहरूको सम्बन्ध चाहिँ एकदमै कोर्डियल टाइपको सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ उहाँ काठमाडौँमा गएको बेला उहाँको छोराछोरीलाई काठमाडौँमा मैले पनि गाइड गरेको छु होइन, बाई the way त्यस्तो अवसर आइलाग्यो।
सुमधुर सम्बन्ध थियो।
अनि त्यो भइसके पछाडि चाहिँ हामी गाउँमै गरौँ न त भन्ने हिसाबले म यतातिर आएँ, गरौँ भन्ने हिसाबले आयो।
आफ्नै ठाउँमा केही गरौँ भन्ने हुटुटी जागेर आयो।
आइसके पछाडि अब गर्दै जाँदाखेरि अब उहाँको पनि दुर्भाग्य होला जस्तो लाग्छ मलाई, मेरो पनि दुर्भाग्य होला जस्तो लाग्छ। अब हामी सँगै काम गर्न सक्ने स्थिति रहेन। अब उहाँले समयले त्यो फेरि अनुभव गर्नुभयो भने चाहिँ हामी फेरि निरन्तर काम गर्न सक्छौँ।
समयले त्यहाँ
उहाँप्रतिको मेरो दृष्टिकोण नकारात्मक छँदै छैन होइन।
छँदैछ।
तर अब म चाहिँ के हो भने मेरो व्यक्तिगत स्वार्थ भन्दाखेरि पनि एजुकेसनको स्वार्थलाई अगाडि राखेर कुराकानी गर्छु। त्यसमा कन्फ्लिक्ट भयो भने म कन्टिन्यू नहुने हो। मेरो व्यक्तिगत स्वार्थसँग चाहिँ मसँग कोहीसँग रिलेसनहरू बाँच्दैन होइन। अनि मेरो अहिलेसम्मको के हो भने गाउँमा आएर केही गर्नुपर्छ भन्ने खालको एजुकेसनमा है, अरू कुराहरूमा मेरो त्यस्तो खासै कुराहरू छैन। अनि त्यहाँ नभइसके पछाडि चाहिँ के गर्ने के गर्ने, फेरि काठमाडौँ फर्केर जाने कि बस्ने कि भन्ने भएको हुनाले गर्दाखेरि चाहिँ अनि मैले अब मसँग त पर्सनल प्रोपर्टीहरू पनि छ नि, एउटा सानो घर थियो, एक तले 3 कोठा भएको घर थियो। अनि साइडमा अलिकति 12 फुट जति जग्गा उब्रियो होइन। 12 बाई 12का रुमहरू 3टा 4वटा बन्ने जस्तो खालको रुम बन्यो, ठाउँ देखेँ मैले। अनि यतिमै बनाएर पनि हामीले सानो बच्चाहरूको त स्कुल चलाउन मिल्छ होला भन्ने सोचेर अनि त्यहाँ बनाएँ। अनि त्यो 50-60 जना बच्चाहरू भयो भने हामी बुढाबुढीलाई खाना खान पनि पुग्छ, अनि तिनै बच्चाहरूको गाइड गर्ने होला। अब फेरि काठमाडौँ किन जाने, अनि वरिपरिको स्कुलहरूमा पनि सबै मेरो विद्यार्थीहरू त प्रिन्सिपल हुनुहुन्छ, अब उहाँ त्यहाँ जागिर माग्दै पनि मैले कसरी जाने जस्तो लागेर मैले त्यो सुरु गर्ने एउटा हाम्रो पाठशाला भन्ने स्कुल खोलेको छु। अब स्कुलिङतिर चाहिँ मेरो अब तपाईँले अघि भनेअनुसार म स्कुलिङ चाहिँ राम्रो हुनुपर्छ, म जहाँ बस्छु त्यहाँको स्कुलिङ चाहिँ म राम्रो बनाउँछु भन्ने त्यति चाहिँ थियो मेरो सपना भन्नुहुन्छ अथवा सफलता भन्नुहुन्छ, जे भन्नुहुन्छ त्यति चाहिँ थियो।
यो सानैदेखिको नै एकदम तपाईँको
अब अहिले हो एकदम जतिखेर म स्कुलमा टिचर बनेँ त्यतिखेरदेखि हरिकोलमा पस्दादेखि नै म रिसर्चतिरलाई चाहिँ अलिकति बढी मन पराउने मान्छे हो। त्यस्तो भयो। हजुरको क्वेसन के थियो, मेरो एन्सर कता गयो?
ठिक छ। तपाईँको यो जुन सङ्घर्ष आइरहेको छ, चलिरहेको छ, यो यात्रालाई आगामी दिनमा चाहिँ कुन उचाइसम्म पुर्याउन सक्छु जस्तो लागेको छ हजुरलाई, होइन? पुर्याउने लक्ष्य राख्नुभएको छ। तपाईँको यो सङ्घर्षलाई चाहिँ सङ्घर्षको यात्रालाई कुन उचाइसम्ममा चाहिँ पुर्याउने लक्ष्य राख्नुभएको छ?
अब त्यसलाई मैले यसरी जोड्नु होला। मेरो यात्रालाई अगाडि, मेरो यात्रा भनेको एजुकेसनल रिसर्च नै हो। अब त्यसमा एउटा एजुकेसनल एम भएर एकदम डिभोटेड भएर लाग्ने एउटा मनस्थिति चाहियो। त्यसलाई साइडबाट साइड साइडमा आर्थिक चिजले पनि सपोर्ट गर्ने चिजहरू भयो। मसँग आर्थिकले सपोर्ट गर्ने चिज नभएका कारणले गर्दाखेरि मैले पहिले हरिगुल्ला पछ्याएको पनि कारण त्यो हो, किनभने सुरुङ्गामा मेरो गुरु हेड सर अनि मैनाली परिवार उहाँहरूसँग पनि मेरो एकदम अभिभावकको रिलेसन छ होइन, अहिले पनि त्यत्तिकै छ होइन।
छ।
अब उहाँहरूसँग चाहिँ इकोनोमिकल प्रब्लम नभएको कारणले गर्दाखेरि यो एजुकेसनल रिसर्चलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने हिसाबले म त्यहाँ हरिगुल्ला पनि आएको।
हजुरसँग एजुकेसन, उहाँहरूसँग इकोनोमिकले त दुईवटा पाटोलाई जोडेर लिएर जाँदाखेरि चाहिँ पुरा
इकोनोमिक हुँदाखेरि चाहिँ त्यो सहज हुन्छ भन्ने तरिकाले त्यहाँ गएको। अहिले राजेन्द्र दाईसँग मैले त्यो अनि एउटा संयुक्त काम गरौँ भनेको पनि म त्यो रिसर्चलाई लिएर जान्छु, इकोनोमिक पाटोहरू उहाँहरूलाई प्रब्लम छैन भन्नेलाई नै हो। अब मैले त्यसरी सोच्नु हुँदैन थियो भन्ने खालको मेरो अहिले अनुभव होइन। किन मैले अब अहिले त्यो पाठशाला खोलेर मसँग सम्पत्ति छैन नि त, मसँग प्रोपर्टीहरू छैन, पैसा छैन, म गरिब छु भन्ने त मलाई कहिले पनि अनुभव छैन होइन।
भएन।
म धनी छु जस्तो पनि लाग्दैन, म गरिब छु जस्तो पनि लाग्दैन, त्यसमा मेरो कुनै नै छैन होइन।
त्यो त अब हिजो हजुरले जुन अघि भनिसक्नु भएको थियो, म एउटा घरको जेठो छोरो, एउटा मेरो अभिभावकको दायित्व छ, मेरा भाइ बहिनीहरू छन्, उनीहरूलाई पनि मैले पढाउनु पर्नेछ, यो सबै घरमा बुवा आमा बिरामी, यो अवस्थामा पनि हजुरले दिउँसो काम गरेर राति पढेर चाहिँ यसरी आउनुभएको छ, जुन एउटा सफलता हासिल गर्नुभएको छ। हजुरलाई सुरुमा पढाउँदाखेरि मैले सुनेको थिएँ, हजुरलाई बोरामा हालेको कथा पनि एउटा मैले कता कता सुने जस्तो लागेको छ, के यो साँच्चै हो? यो जुन त्यो बोरामा हालेकोले गर्दाखेरि हजुरलाई एउटा प्रेरणा आयो, स्कुल जानुपर्छ, स्कुल जाँदिनँ भनेर भन्नुहुन्थ्यो, हजुरको एउटा भित्री कथा छ, त्यसलाई भन्न मिल्छ भने अलिकति बताइदिनुहोस् न।
हजुर ठिक छ। अघिको हजुरको क्वेसन मेरो टुङ्गिएको छैन। अब अहिले कहाँ पुर्याउनु छु भनेर तपाईँले अघि सोध्नु भएको थियो, अगाडिको क्वेसनकै बिचमा थिएँ मैले होइन। अब म त्यस पछाडि चाहिँ कस्तो भयो भन्दाखेरि इकोनोमिकल्ली अप्ठ्यारो परे पनि अब मैले त्यहाँ उभिए पछाडि एउटा शिक्षक उभिए पछाडि एउटा स्कुल शिक्षक उभिएको ठाउँमा एउटा स्कुल उभिन्छ होला जस्तो खालको आत्मबल आयो।
एकदमै हो।
मैले हाम्रो पाठशाला खोलेँ होइन। र पाठशाला खोले पछाडि मैले त्यही 7 जना विद्यार्थीबाट खोलेको थियो। अनि मैले विज्ञापन पनि गरेको छैन, कोही अभिभावकलाई हजुरहरूको बच्चा मलाई दिनुहोस् म पढाउँछु पनि मैले भनेको छैन। तर अब मैले पढाउँदाखेरिकै कुराहरूले होला होइन, मेरो विद्यार्थीहरूले अनि मेरो विद्यार्थीको अभिभावकहरूले अनि मलाई पढाउने गुरुहरूले अनि मलाई पढाउने गुरुका छोराछोरीहरूले जो जो मेरो विगतसँग जोडिनु भएको छ उहाँहरूले चाहिँ एकदमै ठुलो सपोर्ट, ब्लाइन्ड सपोर्ट जस्तो मैले अनुभव गरेर 2 वर्ष बिचमा 2 वर्ष कोभिडको प्रब्लम हुँदा हुँदैखेरि पनि अब अहिले 4 वर्ष 5 वर्षको उमेरमा आउँदाखेरि 250जना विद्यार्थीहरू अहिले हुनुहुन्छ होइन।
हजुर। जोडिनु भयो। हजुर।
अब अलिकति आर्थिक मन्दीको कारणले गर्दाखेरि अभिभावकहरूमा अलिअलि फ्लक्चुएसन पनि आइ नै रहन्छ। त्यो त धेरै सपोर्ट गर्नुभयो र मैले अब त्यो सानो बच्चाहरूको मात्रै स्कुल नर्सरी एलकेजी युकेजी होइन, स्कुलमा जानुभन्दा अगाडिको प्री स्कुलमा मात्रै सीमित हुन नपाउने स्थिति आए पछाडि चाहिँ अनि मैले स्कुललाई इन्लार्ज गरिरहेको छ। र मेरो एउटा उद्देश्य छ, मैले अलिकति फरक खालको स्कुलहरू लजिङ फुडिङ सहितको स्कुलहरू खोलेको छ। अब अलिकति पश्चिमीबाट पनि प्रभावबाट पनि अलिकति भएर त्यसलाई तर लोकलाइज गर्ने गरी म सोझै कसैको कपी गर्दिनँ होइन, त्यहाँबाट इन्सपायर हुने अनि त्यस पछाडि त्यसलाई लोकलाइज गर्ने कुराहरूमा अलिक बढी विश्वास गर्छु। अनि 8 आवर्स स्कुलिङको सिस्टममा बिहान 8 बजेदेखि 4 बजेसम्मको चाहिँ स्कुलिङ सिस्टममा मैले गरेको छ। अब त्यो खालको स्कुल सुरुङ्गामा छैन र म त्यसलाई चाहिँ बेसिक लेभलको स्कुलसम्म सीमित राख्छु, किनभने बच्चाहरूको एजुकेसनको जग चाहिँ मजबुत बनाइसके पछाडि त्यो जतातिरै गए पनि जस्तोसुकै खालको स्कुलिङमा गए पनि उनीहरूको फिट हुन सक्छन् होइन।
एकदमै जग दरियो बनाउनु पर्यो।
त्यो हिसाबले चाहिँ सुरुङ्गाका जति पनि अभिभावकहरूले मलाई पत्याउनुहुन्छ होइन, उहाँहरूको छोराछोरीलाई चाहिँ मैले 8 क्लाससम्म एउटा जग क्लियर हुने गरी अब मेरो पनि मेरो श्रीमतीको पनि सम्पूर्ण काम भनेको ती बच्चाहरूको सर्भिसिङको लागि नै छ होइन।
एउटा राम्रो कुशल अभिभावकको भूमिका निर्वाह गर्न नि।
हजुर, त्यो छ। अनि मलाई त्यही नै छ। अब आखिरी मलाई समाजले चिन्यो पनि अब अखिल सर भनेर चिन्यो होइन, माया पनि अखिल सर भनेर गर्यो होइन। अनि संस्कारको कुराहरू, संस्कृतिका कुराहरू, यी सबै कुराहरूमा चाहिँ म प्रतिको सोसाइटीको एउटा एक्सपेक्टेसन पनि छ होइन।
एकदमै।
अब एक किसिमको बुद्धिजीवी भनेर पनि उहाँहरूले मलाई त्यसरी रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। म उहाँहरूले रेस्पेक्ट गरे जतिको मान्छे चाहिँ होइन, मलाई त्यस्तो चाहिँ लाग्दैन, तर उहाँहरूले त्यो खालको एक्सपेक्टेसन चाहिँ मसँग गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यो बच्चाहरूको स्कुलिङमा चाहिँ म एकदमै पर्फेक्सन ल्याउनको लागि म एकदम फाइन कामहरू अहिले गरिरहेको स्थिति हो। अब मेरो उद्देश्य त्यही नै हो। अघिको क्वेसन मैले एन्सर सकेँ। अब मलाई अलिकति जोड दिनुभयो।
हजुर।
अब गरिबीको कारणले गर्दाखेरि बिए भइसके पछाडि मेरो बुबा आसामतिर जानुभएछ, रोजीरोटीकै खोजीमा हो। बिए गरिसके पछाडि अब परिवार धान्ने होइन, आर्थिक दायित्वको कुरा आउँछ। अनि त्यो भइसके पछाडि अब बुवा नभए पछाडि आमा माइती यता झापातिर झर्दाखेरि सँगसँगै पछ्याएर झर्नु भएछ। अनि हामी त्यस्तै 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 अब आफन्तहरूको आश्रयमा शरणमा बस्दै गएको कुराहरू। अनि अब मावलकी हजुरआमाहरू अब त्यो कृषिमा जोडिएको मैले अघि कुरा गरेको छु, गाईबस्तु चराउने त्यस्तो हुन्थ्यो, सुकाडाइँका जङ्गलमा जाने होइन, सन्काका तिरहरूमा गाईबस्तु चराउने त्यस्तो कुराहरू हुन्थ्यो। उहाँसँगै जाने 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 गर्दाखेरि मेरो सबै त्यो बालपन नै त्योतिर ओरिएन्टेड भइरहेको थियो। अनि भारती दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई अब पढाउन खोज्नुहुन्थ्यो, उहाँहरूकै आश्रयमा हामी त्यहाँ बसेका थियौँ। अनि स्कुल लान खोज्नुभयो, अब स्कुल मलाई जान मन लाग्दैन, डर लाग्छ टिचरहरू देख्दाखेरि पनि। अनि स्कुल जान अनि पछि त्यतिखेर त म 8 वर्षको थिएँ।
अब कति वर्षको हुनु त्यतिखेर?
अनि शिशु क्लास भन्थ्यो त्यतिखेर, यो जामुनबारीको स्कुलमा उहाँले लिएर आउनुभयो। त्यो दिन म त्यो डरले डेस्क बेन्च मुनि पसेर सर क्लासमा आउनुभयो, डेस्क बेन्च मुनि पसेँ म डरले। अनि सर बसुन्जेल डेस्क मुनि भित्रै लुकिरहेँ। सर बाहिर गएपछि झ्यालबाट बाहिर निस्केर अनि दिदीहरूलाई जङ्गलमा पर्खेर बसेँ। अनि त्यसबाट कहिले पनि स्कुल गइनँ। त्यस पछाडि अर्को सेसनमा चाहिँ उहाँहरू जानुबारी छोडेर यता कन्काई
तपाईँलाई त्यो स्कुलमा जाँदाखेरि चाहिँ एकदम के हो के हो हाउगुजी जस्तो एकदम डर फिलिङहरू त्यस्तो भयो।
मार्छन् होला नि, मलाई केही आउँदैन, ती सानो मभन्दा साना थियो नि त अरू साथीहरू, उनीहरूलाई आउँछ, मलाई केही पनि आउँदैन। अनि मलाई डर हुन्छ, सरले कराउनुहुन्छ,
एक खालको एउटा लाज पनि भयो होइन, सानो केटा।
डर भयो, खै के भयो थाहै छैन, मलाई त पढ्नुपर्छ भन्ने पनि लागेन। अनि पछाडि उहाँहरू कन्काईतिर जाँदा, कन्काई मावितिर जाँदाखेरि कन्काई जुनियर हाई स्कुल कि के भन्ने थियो त्यतिखेर।
अनि जस्तो सर त्यो हजुर सुरुचोटि डेस्कमुनि बस्नुभयो अनि उ गर्नुभयो, जानुभयो झ्यालबाट निस्केर, त्यस पछाडि फेरि कन्टिन्यू गर्नुभयो कि भएन त?
होइन, म मान्दै मानेन, उहाँ दिदीहरू कसैले पनि मलाई स्कुल लानै सक्नु भएन होइन।
म फेरि अब हजुरआमासँग गाईबस्तु चराउनै गइरहेँ।
फेरि आफ्नै दिनचर्या।
अनि अर्को सेसनमा चाहिँ उहाँले अब दिदीले अब हामी तलतिर जान्छौँ, सुरुङ्गा जान्छौँ, अब जङ्गलको बाटो हिँड्नु पर्दैन, अब हामीसँग स्कुल जानुपर्छ भन्ने खालको कुराकानी गर्नुभयो। अनि स्कुल उहाँहरू जाने बेला म भागेँ। अनि भागिसके पछाडि हजुरआमाले ए तँ स्कुल नजाने भनेर मलाई तर्साउनको लागि बोरामा बाँधिदिनु भएर सन्का खोलामा राखिदिनु भएछ। एकछिन तर्साउँछु यो मोरालाई भन्ने टाइपले होइन। घरमा फर्केर आउनुभयो, बिर्सिनु भएछ हजुरआमाले। अब दिनभरि म तातो बगरमा बोराभित्र थुनिएर बसेँ। अनि पछाडि त्यो कोही बाख्रा गोठाला केही मान्छेहरू आउँदाखेरि चाहिँ त्यहाँ बोरा छ, बोरा चटपटाउँछ पनि भन्ने हिसाबले चाहिँ अनि खोलेर हेर्दाखेरि म रहेछु होइन। अनि पछाडि यसलाई त मैले छोड्दैछु भन्ने भयो। त्यस पछाडि भोलिपल्टदेखि चाहिँ अब मलाई खैरियात छैन है गाईबस्तु हेर्न, अब मैले अवसर नपाउने भयो, अब मैले स्कुलै जानुपर्ने भयो भन्ने हिसाबले अनि त्यहाँदेखि कन्टिन्यू स्कुल गएँ। गइसके पछाडि अब पढाइमा मन लाग्यो, फेरि first first second first second हुँदै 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 कन्काईमै पढेको हो।
त्यो जुन हजुरलाई कारवाही गर्नुभएको थियो हजुरआमाले एक किसिमको, त्यो नि तपाईँको लागि आज यो सफलताको सिँढीमा तपाईँ चढ्नुभएको मेन कारण नै
त्यो त मलाई आशीर्वाद हो, कारबाही होइन। हो, एकदमै हजुरआमा बितेर जानुभयो होइन। अब सबैलाई कडा बोल्नुहुन्थ्यो, भित्र मनबाट गाली के अरे माया गर्नुहुन्थ्यो, बोल्दाखेरि कडा बोल्नुहुन्थ्यो। कान्छी हजुरआमा भन्थ्यौँ हामी होइन, सुवेदी परिवार। तर उहाँले नै बाटो देखाइदिएको हो। उहाँलाई सम्झिरहन्छु म सधैँ।
यो चाहिँ हजुरको मनमा जहिले पनि
रहन्छ। अब उल्टो बुद्धि थियो भने त्यो बुढीले मलाई बोरामा हालिदिएर भनेर प्रतिशोध लिन्थ्यो होला, त्यो त मेरो आशीर्वाद थियो, मैले आशीर्वादको रूपमा ग्रहण गरेँ। उहाँले सधैँ त्यत्तिकै माया गर्नुभयो, म पढिरहेँ।
त्यो बुढामा दिनभरि छटपटाइरहँदाखेरि भोक तिर्खा लागेको थियो होला, कस्तो महसुस गर्नुभयो थियो? म मरि पो हाल्छु कि भन्ने खालको एक खालको त्यो कल्पना भयो कि भएन?
खोइ के गर्नु थाहा भएन, तर त्यो बोराबाट निस्किसके पछाडि चाहिँ लामो सास फेरियो होइन। अनि चाहिँ म स्कुल जान्छु भन्ने मात्रै कल्पना आयो। हजुरआमासँग रिस पनि उठेन, त्यो आशीर्वाद आएको थियो होला। त्यो एउटा परिस्थितिबाट क्रस गर्नको लागि केही न केही फोर्स अप्लाई गर्नुपर्छ भन्छन् होइन, त्यो फोर्स अप्लाई भएको होला जस्तो।
जस्तो सर तपाईँको जुन यो पुस्ता युवा अवस्था र अहिलेको युवा पुस्ता छ, अहिलेको जुन चलिरहेको जेनेरेसन छ, त्यसलाई तुलना गर्दा के फरक पाउनुहुन्छ र अब आउने नयाँ पुस्तालाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अलिक निराशाको मात्राहरू बढेको देख्छु मैले होइन। अनि हामी शिक्षक भएको कारणले गर्दाखेरि चाहिँ यो निराशामा यङ जेनेरेसन गइरहेको छ भने अलिकति आशा चाहिँ क्रिएट गर्नुपर्छ होला भनेर एउटा म शिक्षक भएकाले मैले गत 2 वर्ष अगाडि चाहिँ कन्काई नगरको शिक्षा शाखासँग मिलेर होइन, कन्काई नगरका खास गरी गभर्मेन्ट स्कुलहरूमा यो शिक्षाको सुधार अभियान चाहिँ यङ जेनेरेसनलाई जब हामी सबै यङ जेनेरेसनको प्रेरणाको स्रोतहरू भनेको हामी नै हो, गर्दाखेरि यो सुधारको अभियान चाहिँ हामीले लिडरसिप गर्नुपर्छ है भनेर मैले एउटा आह्वान गर्दै गर्दै एउटा अभियान लिएर गएँ। तर अब मेरो आफ्नै दुर्भाग्य होला, म निजी क्षेत्रमा काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ मेरा कुराहरू सबै मन परे पनि उहाँहरूले आत्मसात गर्न सक्नु भएन। तर कन्काईको शिक्षालाई एउटा चेन्ज गर्नको लागि चाहिँ नगरको लिडरसिपको इच्छा शक्ति पनि महत्त्वपूर्ण हुँदो रहेछ। त्यहाँको शिक्षा शाखा, त्यहाँको कर्मचारीहरूको
हुन्छ। किनकि अब अहिले त सबै स्वामित्व स्थानीय सरकारलाई दिएको छ।
त्यो पनि हुने रहेछ। कुनै न कुनै दिन होइन, म आफ्नो विचारमा तल झरेको छैन, कुनै न कुनै दिन मेरो इच्छा शक्तिलाई बुझ्ने खालको त्यहाँ गभर्मेन्ट स्कुलका धेरै टिचरहरूले यो हजुरले भनेको अभियान एकदमै ठिक छ, हामी सपोर्ट गर्छौँ, तर यहाँ तपाईँलाई गर्न चाहिँ दिँदैन चाहिँ तपाईँलाई निष्क्रिय नै बनाएर छाड्छन्, छाड्न चाहिँ, तर तपाईँ पछि नभट्नु होला। कसैले हिम्मत गरेको छैन, हजुरले हिम्मत गर्दै हुनुहुन्छ। शिक्षाको सुधारको लागि एउटा अभियन्ताको रूपमा अगाडि आउनुभएको छ, हामी साथ दिन्छौँ, अगाडि बढ्नु होला। हामीहरूलाई चाहिँ जबले केले केले रोक्छ, हजुरलाई त प्राइभेट सेक्टर भएकोले त्यसले रोक्दैन, आफ्नो आफै क्रिएट गर्ने हो हजुर चाहिँ।
एकदम रोक्दैन।
त्यसो भएकाले गर्दाखेरि हामीहरूलाई पनि सपोर्ट हुन्छ, गर्नु होला भनेर भन्ने भयो। तर प्राइभेट सेक्टरमा काम गरेको हुनाले अफिसियल लेभलबाट हेर्ने दृष्टिकोणहरू चाहिँ अलिकति राम्रो हुँदैन। प्राइभेट सेक्टरमा काम गर्ने एउटा केटाकेटीको स्कुल चलाएर हिँड्ने मान्छे अब भन्ने टाइपको हुँदो रहेछ। अनि त्यो भएकोले गर्दाखेरि मेरो अभियान अलिकति अलि साइलेन्ट जस्तो बसेको छ। पछाडि फेरि अब यो त हाम्रो मेयर साहबले पनि सुन्नुहुन्छ होला होइन, साथीभाइको हिसाबले एकपटक फेरि मैले के भन्न खोजेको थिएँ भनेर बुझ्न चाहनुभयो भने होइन, उहाँको कार्यकाल पनि, उहाँको कार्यकाल सफल हुन्छ असफल हुन्छ त्यो तपसिलको कुरा हो, म सफल हुन्छु असफल हुन्छु त्यो तपसिलको कुरा हो, एक एकवटा इन्डिभिजुअलको कुरा हो।
हो, एकदमै।
तर विचारहरूले समाजलाई कुन दिशामा लिएर जाने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो अलिकति पर्सनल एटिच्युडले चाहिँ यो चिजहरू रोकिएको कुराहरू चाहिँ मलाई अलिकति चित्त बुझ्दैन होइन। मैले आफूले दुःख गरेर खाएर अहिलेसम्म अखिलले यति दुःख गर्नु परेको छ, यसलाई यति सपोर्ट गर्यो भने यो मान्छे अगाडि जान्छ भनेर कसैले पनि होइन गर्नु परेको छैन नि त। बरु यो अखिल इमान्दार छ, यसले काम बिगार्दैन भनेर मलाई दुःख दिने मात्रै कामहरू भएको छ नि त, मैले काम गरिदिएको छु नि त होइन। अन्त मैले मेरा लागि केही पनि मागेको छैन कोहीसँग पनि भने पछाडि
भनिन्छ नि यहाँ जस्तो फलेको वृक्ष नि झुकेको हुन्छ, फलेको रुखमै ढुङ्गा हान्छन् भन्ने एउटा छ नि नेपाली उखानमा पनि।
अब त्यो ढुङ्गा त हान्छन् हान्दैन थाहा छैन, फलेको वृक्ष हो कि होइन त्यो पनि थाहा छैन। तर के हो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो सबै निराशाको कारणहरू चाहिँ यङ जेनेरेसनदेखि आएको कुराहरूलाई चाहिँ हामी शिक्षकहरूले नै हो कि त्यसलाई चाहिँ अलिकति आमा होइन, आमाले जिन्दगीमा कसैलाई कहिले निराश हुन दिनुहुन्छ र?
एकदमै।
आफू भोकै बसेर भए पनि त सन्तानलाई त जहिले पनि उत्साह नै दिनुहुन्छ नि त। हामी शिक्षक भनेको पनि त आमा हो नि त, हामी दुध मात्रै पो चुसाउँदैनौँ त होइन, जन्म पो हामीहरू दिएको होइन त, अरू त सबै कुराहरू गर्छौँ त हामीहरूले होइन। त्यसो भएको हुनाले त्यो आमाको हृदयभित्र जे पसेको हुन्छ नि हामी शिक्षकभित्र त्यो पसेको हुनुपर्छ कि। अनि त्यस कारण त्यो बच्चाहरूलाई, त्यो बालबालिकाहरूलाई, युवाहरूलाई चाहिँ उत्साह दिनको लागि चाहिँ हामीहरूले केही न केही त काम गर्नै पर्छ। यो अभियानको नेतृत्व चाहिँ सरकारलाई, आर्थिक अव्यवस्थालाई दोष दिएर पछि हट्न मिल्दैन। जस्तै अब मलाई त्यस्तो लाग्दैन त, म एउटा गरिब परिवारमा जन्मेको भए पनि त त्यो गरिबीलाई म्यानेज गर्दै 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 समाजका अरू मान्छेहरू जत्तिकै लेभलमा त हामी पनि त उभिन सकेका छौँ नि त। अनि म्यानेज गरेको थिएन भने के हुन्थ्यो त होइन?
सङ्घर्ष गर्दै सिँढीहरू चढ्दै आउनुभयो।
त्यो त म्यानेज गर्नु पऱ्यो नि त, म्यानेज। अनि यो राज्य व्यवस्था पनि त त्यस्तै हो नि, एउटा घर हो, ठुलो घर हो नि त, त्यहाँ पनि आर्थिक अव्यवस्था छ भने होइन, त्यहाँ आर्थिक क्राइसिस छ, गरिबी छ भने त हामीहरूले हामीहरूको गरिबीबाट उत्रिए जस्तै राज्यलाई पनि त उतार्न सक्छौँ नि त।
हो।
त्यस कारण हामीहरूले पैसा खर्च नगरेर पनि हामीहरू उत्साहित हुने कामहरू छन्। मैले भन्न खोजेको कुरो निरुत्साहको कुराहरू छ अहिलेको यङ जेनेरेसनमा चाहिँ। अनि मैले चाहिँ क्लासमा टिचर हुँदाखेरि अहिले म अब त्यति धेरै टिचिङ गर्दिनँ, शिक्षकहरूलाई मैले गाइड गर्ने हो, बालबालिकासँग बेला बेलामा गएर मैले अन्तर्क्रियाहरू गरेको हुन्छु। जतिखेर म सक्रिय शिक्षक थिएँ, मैले क्लासमा पस्दाखेरि बच्चाहरू फ्रस्ट्रेटेड लाइफमै कहिले पनि पाएको छैन होइन। उनीहरूलाई मैले त्यो, म म्याथमेटिक्सको टिचर हुँ, मैले उनीहरूलाई गणित मात्रै पढाउँदिनँ थिएँ। पढाउँदै जाँदाखेरि जीवन, जगत, राष्ट्रियता, जीविकोपार्जन, सम्पर्क, संस्कार, ती सबै कुराहरू एउटै क्लासमा सबै कुराहरू हुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि मेरो विद्यार्थीहरूले मलाई एउटा गुरुको रूपमा मान्छन् होइन। तर मैले यो चेन्ज गर्छु भनेर गरेको होइन, मलाई क्लासमा विद्यार्थी देखे पछाडि अटोमेटिकल्ली त्यो सबै आउने हो होइन। मैले यस्तो भन्छु, यसो भन्दा चाहिँ यस्तो हुन्छ, मेरो उद्देश्य यस्तो भन्ने चाहिँ मलाई केही पनि थाहा छैन। फिल्डमा जाने हो, त्यहाँ जे जे परिस्थिति आउँछ त्यो कुराकानी गर्ने हो, त्यसले बच्चाहरूलाई इन्सपायर नै गरेको छ। अब अहिले त त्यस्तो स्थिति छैन होइन।
अनि सरले पुस्तकहरू गणित एउटा अप्ठ्यारो विषय मान्छन् अहिलेको जेनेरेसनले पनि, पहिलेदेखि पनि मान्दै नै आएका हुन्। कतिवटा किताबहरू लेखिसक्नु भएको छ होला?
ए यो पाटोमा मैले कुराकानी पनि गरेन छु होइन, किनभने मैले पुरानो कुराहरू त्यति धेरै मेरो दिमागमा रहँदैन, ठ्याक्कै अगाडि आउने कुराहरू मात्रै रहने भएकाले गर्दाखेरि मैले हरिकुलमा पढाउँदाखेरि नै मैले एउटा लेखकले लेखिदिएको किताब चाहिँ व्याख्या गरिदिएर विद्यार्थीहरूलाई त्यहीभित्र सीमित राख्न चाहन्न थिएँ होइन। मेरो विषयको लागि त्यो करिकुलम हेर्थेँ, करिकुलम हेरिसके पछाडि त्यो करिकुलमलाई सपोर्ट गर्नको लागि के के चिजहरू चाहिन्छ मैले 10औँ 12औँ 15औँ सन्दर्भ सामग्रीहरू हेरेर अनि मैले क्लासमा जाँदाखेरि चाहिँ बच्चालाई मैले मेरो चिज दिन्थेँ। मेरो स्टुडेन्टहरूलाई 8, 9, 10तिर किताबहरू, म्याथमेटिक्सको किताबहरू मैले किनाउँदैन थिएँ होइन, म आफै पढाउँथेँ। अनि त्यहाँ हाम्रो युक्त भेटोल भन्ने दाई हुनुहुन्थ्यो, उहाँहरूले एउटा युनाइटेड नेपाल भन्ने पब्लिकेसन चलाउनु भएको रहेछ। अनि त्यहाँ आएर मेरो पब्लिकेसनको बुकहरू राखिदिनु भनेर भन्नुभयो। म म्याथमेटिक्सको त बुकहरू कुनै पनि राख्दिनँ दाइ, तपाईँहरूको पब्लिकेसनको पनि बुकहरू छ भने दिनु न मलाई, रेफरेन्सको रूपमा काम लाग्छ। म चाहिँ बच्चाहरूलाई कुनै एउटा किताबभित्र मात्रै चाहिँ सीमित रहन दिन्न, उनीहरूलाई रिसर्च गर्न नै सिकाउँछु, उनीहरू सँगसँगै म पनि गर्ने हो भनेर अनि त्यसरी भनिसके पछाडि अनि तपाईँलेसँग के छ त त्यस्तो चिजहरू तपाईँले गराएको क्लासमा विद्यार्थीहरूलाई गराएको। अनि अर्को कुरो चाहिँ मैले विद्यार्थीहरूलाई त्यतिखेर अब म्याथमेटिक्सको त सबै ट्युसन नपढिकन त एसएलसीमा नजाने खालको संस्कार हो नि त, दुनियाँ सबै जान्ने फर्स्ट बोयदेखि लास्ट बोयसम्म सबै ट्युसन पढ्ने हो क्या, त्यो कल्चरकै रूपमा थियो होइन।
हो, ट्युसन अहिले पनि छ नि सर।
अहिले त झन् धेरै छ होइन। तर मैले हरिगोलमा मेरो विद्यार्थीहरूलाई ट्युसन पढ्न मैले ब्लक गराएको थियो, तिमीहरूलाई जे आउँदैन म हो होइन, त
स्कुलमै क्लासमा।
स्कुलमै क्लासमै हुनुपर्छ, त्यहाँदेखि बाहिर अरू अरू पढ्दैन, त्यो क्लासलाई उपयोग गर्ने हो। बुवा आमाहरूले एकदमै दुःख गरेको हुनुहुन्छ, घाँस काटेर तिमीहरूको फी तिर्दिएको छ। अब फेरि अब यो अवसर दुनियाँका धेरै छोराछोरीले पाएका छैनन्, तिमीहरूले पाएका छौ, यो अवसरलाई सदुपयोग गर्ने हो। हामीहरूले एक एक रुपियाँ पैसाको सदुपयोग गर्न सिक्नुपर्छ। राष्ट्रियता भनेको पनि त्यही हो, झन्डा बोकेर मात्रै राष्ट्रियता हुँदैन, राष्ट्रलाई काम लाग्ने कुराहरू मितव्ययी भएर राज्यको सम्पत्ति जोगाउन पनि राष्ट्रियता हो।
एकदमै।
धेरै कुराहरू छन् भन्दै भन्दै उनीहरूलाई मोटिभेट गर्दै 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 गइसके पछाडि अनि उनीहरू ट्युसन स्युसन पढ्दैनथे। अनि क्लासमै जान्ने हुनुपर्छ, क्लासदेखि बाहिर तिमीहरूले गर्नु पर्दैन, किनभने यो समयलाई सदुपयोग गर त भनेर भनिसके त्यो क्लासभित्रैबाट
समयको पनि बचत भयो, आर्थिक पाटोले पनि सबै कुराहरू बचत भयो।
सबै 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 आर्थिक सबै कुराहरू त्यो टाइममा बाहिरको टाइममा उनीहरू खेल्ने नि, युवाहरूले त खेल्नु पनि पऱ्यो नि त, बिहान भोलि पनि पढ्ने बेलुका पनि पढ्ने, अनि खेल्ने चाहिँ कतिखेर त, शरीरको विकास चाहिँ कतिखेर गर्ने हो त नि, अरू अरू कुराहरूमा चाहिँ एक्सपिरियन्स कसरी हुने हो त नि। त्यस कारणले गर्दाखेरि यो क्लासमा पढ्ने कुरा क्लासमै पढ्ने भने पछाडि त्यो गर्थ्यो। अनि उहाँले मलाई त्यो भन्नुभयो भने पछाडि त्यो तपाईँले गरेको चिजहरू अलिकति संस्थागत रूपमा गरिदिनुहोस् न त, हामी त बुक निकाल्छौँ भन्ने कुरा भयो। अनि म बुक लेख्ने खालको मान्छे त होइन हो म भने, तर बनाऊ गरौँ न भनेर भने पछाडि मैले अप्सनल म्याथको बुक हरिगोलमा हुँदै लेखेको थियो होइन। अनि लेखेको थियो त्यो बुक नेपालको धेरै जिल्लाहरूमा राम्रैसँग चल्यो। अनि त्यस पछाडि फेरि काठमाडौँ गइसके पछाडि अनि रातो बङ्गला स्कुलमा मैले प्रवेश गरिसके पछाडि पुरानो पनि हिस्ट्री थियो बुक लेखेको भन्ने कुरा थियो। अनि म्याथमेटिक्सको एकदम सिनियर नै अथरहरूले चाहिँ अनि मलाई इन्भाइट गरेर बुकहरू लेख्नको लागि गर्नुभयो। अनि मेरो चाहिँ अब के हो भने सबैसँग त्यो कोडियल मिल्दैन, त्यसले गर्दाखेरि 6देखि 10सम्मको मैले गर्छु, 1देखि 5सम्मको हजुरहरूले गर्नु न त भनेर भने त्यसरी गरियो। अब उहाँहरू भिसी भइसकेको व्यक्तिहरू हुनुहुन्थ्यो होइन, त्यहाँ त्रिविबीको चाहिँ भिसीसम्म भइसकेको सिनियरहरू हुनुहुन्छ। उहाँहरूले मलाई त्यो अवसर दिनुभयो कि आफूले तलको बुक लेखेर मलाई माथिको बुकहरू लेख्न दिनुभयो। मलाई माया त धेरै ठाउँबाट प्राप्त भएको छ होइन त्यसरी। अनि त्यसो गर्यो। त्यस पछाडि फेरि उहाँहरूको पब्लिकेसनहरू त्यति धेरै चल्न सकेन, किनभने यो एकाडेमिक मान्छेले बिजनेस गर्यो भने बिजनेस चलाउन सक्दो रहेनछ क्या, जाँदो रहेछ।
दुईटा पाटोमा जान सकिएन।
एकाडेमिक कुराहरू मात्रै आउँछ, बिजनेसको पाटो अर्कै रहेछ, त्यो बिजनेस गर्न नसकेकाले गर्दाखेरि त्यो सबै सामग्रीहरू राम्रो हुँदाहुँदै पनि उहाँहरूको पब्लिकेसन राम्रोसँग चल्न सकेन।
बिजनेसको पाटो अलग्गै जान्छ। कि त एउटै पाटोलाई लिएर जानु पर्यो।
त्यस पछाडि अर्को पब्लिकेसनले फेरि मलाई 1देखि 10सम्मको म्याथमेटिक्स अनि अप्सनल म्याथ सबै होल स्कुल लेभलको म्याथमेटिक्सको टोटल पार्टहरू लेख्ने फेरि मलाई अवसर दिनुभयो। तर मैले डिनाइ गरेँ, हुँदैन, म गर्दैन, तपाईँहरू पब्लिकेसनको मान्छेहरू चाहिँ हामी जस्तो शिक्षकहरूको श्रमलाई चाहिँ अलिकति खेल्नुहुन्छ जस्तो मलाई लागेको छ होइन। अब मसँग लिमिटेसन छ टाइमको, त्यो तपाईँहरूसँग खेली खेली तपाईँहरूले खेल्ने गरी मसँग टाइमहरू उब्रिँदैन। मैले अरू अरू नै तरिकाले मेरो भाइ बहिनीहरू सबैलाई सपोर्ट गरेर जानु छ, मसँग त्यस्तो टाइम छैन, मसँग नखेल्नु भने पछाडि मैले 1.5 महिना 2 महिनासम्म उहाँहरूलाई रिजेक्ट गरिरहेँ, तर उहाँहरू फर्केर आइरहनु भयो। अनि त्यतिखेर एकदमै ठुलो आर्थिक क्राइसिसको बेला थियो। अनि मेरो मिसेसले अब उहाँहरूले 2 लाख रुपियाँ यो पेस्कीको रूपमा हजुरलाई भनेर दिनुभयो। अनि त्यो पैसा देखे पछाडि चाहिँ अब हामीहरूले एकदमै आर्थिक कठिनाइ परिरहेको हुनाले गर्दाखेरि चाहिँ त्यो काठमाडौँमा त्यो स्यालेरीले चाहिँ हाम्रो मन्थली एक्सपेन्डिचर मिटै गर्दैन थियो नि त। अनि होइन अब लेखिदिनु होला, पेसी कसैले पनि दिनुभएको छैन, उहाँहरूले पेसी दिनुभयो, लेख्दा भयो नि त भन्ने कुरो गए पछाडि अनि मसँग त्यो धेरै नै कामहरू सधैँ थियो। अनि लगभग लगभग मैले 18 घन्टा 19 घन्टासम्म मैले लेखेर काम गरेर स्कुल पनि चलाउनु पऱ्यो, कलेज पनि चलाउनु पऱ्यो, अलिअलि प्राइभेट ट्युसनहरू पनि नचलाइकन व्यवहार पनि चल्दैन थियो। अनि त्यो किताबहरू पनि लेख्नु पऱ्यो। गर्दाखेरि म लगभग 18 घन्टा 19 घन्टाले श्रम गरेको छ होइन, त्यसरी किताबहरू लेखेको छ। अब म्याथमेटिक्स गाह्रो सब्जेक्ट भन्नुभयो, म्याथमेटिक्स गाह्रो सब्जेक्ट भएन, त्यसमा चाहिँ मैले यति गरिसके पछाडि चाहिँ मैले लेटेस्टमा जुन एउटा पब्लिकेसनले मसँग आएको थियो उहाँहरूसँग मैले अब 10 वर्ष पछाडि, एक दशक पछाडि होइन, यो म्याथमेटिक्स म हरेक वर्ष एउटा मात्रै क्लासको बुक लेख्छु, धेरै रिसर्च गरेर। म्याथमेटिक्स गाह्रो हो भन्ने तरिकाले होइन, म्याथमेटिक्समा धेरै इन्जोय गरेर जान सकिन्छ भन्ने तरिकाले म बुकहरू बनाउँछु। तपाईँहरूले मलाई केही पनि नदिनु, किनभने म बाख्रा गोठाला हुने मान्छे शिक्षक भएर बाँचेको छु होइन, मलाई सबै हरेक बेला पैसा चाहिँदैन, म बाँचिराखेकै छु होइन। तर अब म शिक्षक भएर चिनिएको छ भने पछाडि त जुन विषयले मलाई बचाएको छ त्यो विषयलाई चाहिँ प्रब्लमको रूपमा दुनियाँले हेर्छ भने त्यसलाई अलिकति सहजीकरण गर्न त मेरो दायित्व हुन्छ नि भन्ने हिसाबले मैले पब्लिकेसनलाई त्यो टाइप गर्ने टाइपिस्टलाई, डिजाइनरलाई उसको ज्याला जति हो त्यो दिनु, मेरो लेखकीय पैसा नदिनु। 10 वर्ष पछाडि एउटा सेट रेडी भएर बसेको हुन्छ, 10 वर्ष पछाडि लन्च गर्नु, कमाउनु, अनि तपाईँहरूलाई पनि घाटा, तपाईँहरूको लगानी उठाइसक्नु, त्यस पछाडि मलाई दिनु, कति दिनुहुन्छ त्यस पछाडि मलाई दिनु, सक्नु भएन भने नदिनु, तर यो एउटा हिम्मत गर्नुहोस् भन्दाखेरि उहाँहरूले त्यो हिम्मत गर्न सक्ने, उहाँको पब्लिकेसन नै त्यो अब त्यो पार्टनरसिपको कामहरू त त्यस्तै हो नि त।
सरलाई मैले चट्ट
अनि उहाँ त्यो पब्लिकेसनै नटिक्ने भइसकेको रहेछ भित्रभित्रै, उहाँहरूले मलाई त्यो दिनु भएन। अब दिनुभएको भएदेखि त्यो म गर्थेँ। मैले 6 क्लासको चाहिँ एउटा बुकहरू बनाइसकेको स्थिति थियो, अहिले पनि मसँग छ त्यो, हाम्रो पाठशालामा त्यो युज हुन्छ त्यो चिजहरू होइन।
अहिले ठ्याक्कै भन्दाखेरि कतिवटा किताब चाहिँ हजुरले लेखिसक्नु भएको छ?
अब यस्तो भयो, करिकुलम चेन्ज भए पछाडि 3 पटकसम्म रिफ्रेस भयो, गर्दाखेरि 30-35वटा बुकहरू म्याथमेटिक्सको बुकहरू लेखेको।
अनि जस्तो सर अहिले पनि हाउगुजी भनिरहेको छु, मैले अघि हाउगुजीको कुरा निकालिरहेको थिएँ। यो सब्जेक्ट एकदमै हार्ड छ भनेर विद्यार्थीहरूले धेरै उसमा अहिलेको सीमा पनि फेल गरिरहेको अवस्थाहरू छन् होइन। हजुरले धेरै बुकहरू पनि लेख्नुभएछ, एउटा शिक्षा क्षेत्रमा छलाङ पनि मारेर आउनुभएको छ। त्यो हिसाबमा तपाईँ के भन्न चाहनुहुन्छ, यो के सन्देश दिन चाहनुहुन्छ अब यो जुन जेनेरेसन अहिलेको विद्यार्थीहरूलाई गणित विषय चाहिँ हाउगुजी होइन, सजिलो विषय छ, यसलाई कुन टेक्निकले पढ्दाखेरि चाहिँ सरल भाषामा बुझ्न सकिन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न छोटो।
यस्तो छ, अब यो कस्तो छ भने म्याथमेटिक्स अलिक दुःखै गर्नुपर्छ, त्यति दुःख नगरे त हुँदैन होइन, तर दुःख त मजा लिएर गर्ने हो नि त। अनि त्यो दुःखमा मजा मिसाइदिनु पर्यो कि। अब हाम्रो अलिकति स्कुलिङको तरिका पनि गलत छ जस्तो मलाई अनुभव हुन्छ। त मुलाले पनि म्याथमेटिक्स पढ्ने हो, यस्तो तरिकाले म्याथमेटिक्स पढिन्छ मुला भन्ने टाइपको म्याथमेटिक्स टिचरहरूबाटै पनि सिनियरहरूबाटै पनि त्यो खालको आइरहे पछाडि चाहिँ यस्तो तरिकाले म्याथ पढिँदैन है, म्याथमेटिक्स सजिलै पढ्ने कुरा पनि त होइन नि त, हो त भन्ने टाइपको साइकोलोजीको एउटा डेभलपमेन्ट भएको छ।
त्यो हाउगुजी बनाइदिएको छ।
हाउगुजी छ बनाएको भन्दाखेरि पनि अटोमेटिकल्ली छ, त्यो कल्चरको रूपमा रहेको छ होइन। अनि एउटा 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 चिजहरू हामीले थप्न सक्नुपर्छ, त्यो त हामी शिक्षकले गर्ने हो क्या। हामी मानव भएर जन्मिसके पछाडि त्यो गाह्रो छ र त त्यसलाई हामीहरूले जितेर जाने हो नि त। त्यस्तो अभौतिक चिजले होइन हामी जस्तो चेतनशील प्राणीलाई जित्ने हो र हामी हार्ने हो र त्यस्तो चिजहरूसँग हामीहरूले रिसर्च गरेर त्यो चिजहरू हामीहरूले बनाउने हो र अर्काले रेडिमेड सूत्रबद्ध गरिदिएको कुराहरूलाई अनुभूत गरेर त्यसलाई फलोअप गर्ने हो नि, सजिलो छ नि।
पक्कै पनि।
त्यसलाई त्यो सिद्धान्त बनाउने मान्छेहरूले कति दुःख गरे ती पुर्खाहरू, त्यो विचार गरौँ न। त्यस कारण उहाँहरूभन्दा पनि हामी तलको हुने हो र होइन नि त भन्ने हिसाबले चाहिँ कति इन्करेजिङ तरिका, इन्करेजमेन्टको आवश्यकता छ कि। इन्करेज त्यो बोरामा हजुरआमाले नहालिदिएको थियो भने म पनि इन्करेज हुने थिएन नि त। अलिकति केही केही त्यो चेन्जहरू चाहिँ हामीहरूलाई त्यो अब त्यो नेगेटिभ मात्रै चेन्जको कुरा आएन, अहिले नेगेटिभ कुरा नगर्नु भन्छन् होइन।
पक्कै पनि, पक्कै पनि आउनै पर्छ।
तर अब अब केलाई नेगेटिभ भन्ने केलाई पोजिटिभ भन्ने त्यो पनि दृष्टिकोणकै कुराहरू होला। मैले त्यो बोरामा हालेकोलाई नेगेटिभली सोचेको थिएँ भने म अहिले गुन्डा भएर निक्लिन्थेँ, त्यसलाई पोजिटिभ भएर निस्किएँ, त्यस विद्रोही भएर निस्किन्थेँ होला, अहिले म शिक्षक भएर निस्किएँ होइन।
एकदमै।
त्यस कारण त्यो नेगेटिभ पोजिटिभ भन्ने पनि त्यो एटिच्युडको कुराहरू हो, नसिबको पनि कुरा होला। मलाई त्यतिखेर नेगेटिभ हुन मन लाग्ने खालको नसिब थियो भने म नेगेटिभ चाहिँ बन्थेँ होला होइन।
एकदमै एकदमै।
त्यस कारण अलिकति इन्करेजमेन्ट, त्यो बोरामा हालेर आइसके पछाडिको हजुरआमाको मसँग बिहेभ रुड नै भइरहेको थियो भने त्यो नेगेटिभ एटिच्युडमा जान्थ्यो होला, तर प्रेम थियो नि त।
प्रेम मायाले।
भनिसके पछाडि के हुन्छ त? तपाईँले अहिले बच्चालाई एक थप्पडै लगाउनु भयो, विद्यार्थीलाई एक थप्पडै लगाउनु भयो, झोकिएर लगाउनु भयो, अहिले मिल्दैन होइन। झोकिएरै लगाउनु भयो भने पनि त्यस पछाडिको बोली तपाईँको प्रेम छ भने त्यो बच्चाले एक थप्पडलाई त पोजिटिभली नै बुझ्छ नि त। मैले मेरो जीवनमा कोही कोही बेलामा बच्चाहरूलाई एक दुई थप्पड लगाएको पनि छ नि त मैले पढाउने बेलामा होइन।
हुन्छ नि त, जस्तो एउटा
अनि ती विद्यार्थीहरू अहिले मेरो सबैभन्दा ठुलो भक्त विद्यार्थीहरू छन् त, तिनीहरू कहाँ नेगेटिभ एटिच्युड राखेर बसेका छन्, हजुरले गर्दाखेरि म यतिको भएँ भनेका छन् त होइन।
भनेपछि हाम्रो यो कार्यक्रमको सफलताको यात्रा कार्यक्रम जस्तै हजुरले पनि गर्दाखेरि के हुँदैन रहेछ त, इच्छा शक्ति चाहना चाहिँ लिएर अघि बढ्दाखेरि सम्भव धेरै कुराहरू गर्न सकिन्छ भन्ने एउटा मेसेज जान सक्छ।
मेसेज सक्छ यस्तो छ। अब मेरो सफलता असफलताको कुराहरूमा चाहिँ अब दर्शकहरू हुनुहुन्छ, त्यति धेरै टेन्सन नलिनु होला।
शैक्षिक क्षेत्रको उसमा एउटा हस्ती हजुर कहलिनुहुन्छ, यो हजुरको जुन देखिएको छ अहिलेको पहिले जुन स्ट्रगल गरेर आउनुभएको थियो त्यो कुराहरूलाई अहिलेसम्म आउँदाखेरि त्यो हामीहरूले भन्ने होइन, समाजले भनिराखेको छ।
त्यो त मलाई पनि थाहा छैन होइन, म सफल छु कि असफल त मलाई थाहा छैन, मैले आफ्नो काम गर्ने हो। सन्देशको कुराहरू गर्नुभयो, व्यक्तिगत रूपमा म सफल भएँ कि भइनँ भन्ने कुराहरूलाई मैले पनि मतलब गरेको छैन भने दर्शकहरू हजुरहरू जसले सुन्नु भएको छ तपाईँहरू पनि मतलब नगर्नुहोस्। तर के हो भन्दाखेरि चाहिँ हामी जहाँ उभिएका छौँ, जस्तो अवस्थामा छौँ, जहिले पनि पोजिटिभली नै हामीहरूले अगाडि गर्ने हो। अब अहिले प्राइभेट सेक्टरको कुराहरू आएको छ, एजुकेसन प्राइभेट सेक्टरले बिगारो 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 बनाएको छ होइन। शिक्षा बिग्रियो भनिसके पछाडि हरेक मान्छेले पहिलो पहिलो आक्रमण कसलाई गर्छ? निजी शिक्षालाई गर्छ नि होइन। सबैको अन्य निजी विद्यालयमा विद्यार्थी पढाउने अभिभावकले पनि, समाजले पनि, नीति निर्माणले पनि, जसले प्राइभेट एजुकेसन संस्थागत गर्नको लागि राज्य स्तरबाट अलाउ गर्यो उनीहरूले पनि निजी क्षेत्रले बिगारो भनेको छ नि त। शिक्षा सुधार भनेपछि निजी क्षेत्र बन्द गर्नुपर्छ भनेको छ नि त। अब ठिक छ त, निजी क्षेत्र शिक्षा र स्वास्थ्य भनेको त राज्यले लिने हो नि त।
हो।
राज्यलाई त्यो लिन सक्ने बनाउनु पर्यो कि हामीहरूले, राज्यले त्यो लिने बन्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि के हो भने अहिले हामी जहाँ छौँ, म निजी क्षेत्रमा उभिएको छु, तर संस्थागत विद्यालयमा एजुकेसन सुधारको लागि अभियन्ता भएर हिँडेको छ नि त। मेरो खुट्टामा मैले बन्चरा हानेको जस्तो भएन त्यो त, भयो नि त होइन। तर त्यो होइन, म त देशको नागरिक पनि हो नि त। म आलु पसल गरेको भए पनि त भात खान त मिल्थ्यो नि त। म त्यस्तै शिक्षालाई नै सपोर्ट गरेर शिक्षामै काम गरेर भात खाइरहेको मान्छे भयो। भने पछाडि त्यही शिक्षामा जाँदाखेरि चाहिँ मैले गरेको प्रयत्नहरूलाई चाहिँ निजी क्षेत्रबाट काम गर्ने मान्छे भन्ने तरिकाले त्यसरी सोचिदिँदाखेरि चाहिँ अलिकति किन त्यसलाई त मैले उहाँहरूलाई के भनेको थिएँ भने मैले नै भन्दाखेरि चाहिँ समाजले त्यसलाई नेगेटिभ हेर्न सक्छ, हजुरहरूले पनि नेगेटिभ हेर्न, तपाईँहरू चाहिँ अभियन्ता भएर निस्किनुहोस्। अहिले जसरी म निक्लिरहेको छु तपाईँहरू निस्किनुहोस्, हजुरहरूलाई म पर्दा पछाडिबाट सपोर्ट गर्छु, तपाईँहरूलाई समाजले पूजा गर्छ। म निस्केँ भने मलाई धुत्कार छ होइन। निजी क्षेत्रमा काम गर्ने मान्छे एउटा सार्वजनिक शिक्षा सुधारको लागि अभियन्ता भएर ढङ्गी तरिकाले आइरहेको छ भन्ने तरिकाको मलाई क्रिटिसाइज आउँछ। त्यसकारण यो अभियान रोकिन्छ, यो अभियान एउटा मन्जिलसम्म पुग्न सक्दैन। त्यस कारण तपाईँहरू हजुर जो सार्वजनिक शिक्षामा लाग्नु भएको छ उहाँहरू अग्र पङ्क्तिमा उभिनुहोस्, म पर्दा पछाडि हजुरहरूलाई सपोर्ट गर्छु र यो शिक्षाको अभियानलाई हामीले कन्काईको कम्तीमा आफू बसेको ठाउँको अरू कुराहरू देशभरिको कुराहरू छोड्यौँ, आफू बसेको ठाउँको शिक्षालाई अलिकति सुधार गरौँ भनेर मैले प्रयत्न गरेको थिएँ। मेरो सन्देश के भन्दाखेरि देशको शिक्षालाई सुधार नगरिकन संस्कृति सबै कुराहरू हुन्छ, अलिकति अब तडक भडक गएको छ, अलिकति देखासेखीमा गएको छ, शिक्षा पनि अलिकति विकृतितिर गएको छ। र यो अङ्ग्रेजी माध्यम अङ्ग्रेजी माध्यम अङ्ग्रेजी माध्यम भएर यो गभर्मेन्ट स्कुलहरू पनि बोर्डिङको सिको नगरिकन हामी टिक्न सक्दैनौँ भन्ने हिसाबले एउटा अभियान लिएर जानुभएको छ। एकदम दुःखद छ। हाम्रो एक त हाम्रो भाषामाथि एउटा ऊ भइरहेको छ। म त जहाँ उभिए पनि म रायन दाईको स्कुलमा नभएकोमा हुँदाखेरि पनि नेपाली भाषालाई सुदृढीकरण गर्नको लागि मैले धेरै प्रयत्न गरेको छु। मैले हाम्रो पाठशालाको विद्यार्थीहरूमा त धेरै नै काम भएको छ नेपाली भाषा सुधारको लागि होइन। अङ्ग्रेजी भाषा त हुन्छ नै हुन्छ, त्यो कामकाजी भाषा हो, हाम्रो सुधार गर्ने भन्ने त हाम्रो भाषा हो।
हुन्छ, अभियसली हुन्छ। हाम्रो भाषालाई चाहिँ उजागर गर्दै
सानो बच्चाहरूको स्कुल छ, तर हाम्रो बच्चाहरू नेपाली सब्जेक्टमा पर्फेक्ट छन् होइन।
अब जस्तो अहिले सबै अङ्ग्रेजी मिडियम अङ्ग्रेजी मिडियम भन्दै पढ्दै जाँदाखेरि हाम्रो भाषा त लोप भएर जाने भइसक्यो। अहिले बोर्डिङ पढ्ने अङ्ग्रेजी माध्यमिक अङ्ग्रेजी बोर्डिङमा पढ्ने विद्यालयका विद्यार्थीहरूलाई नेपाली भाषा एकदम कठिनाइ भइरहेको छ।
ठिक छ, त्यो मात्रै हेर्नुहुन्छ, अहिलेको एसईको रिजल्ट हेर्नुहुन्छ, दयनीय छ नि त अहिले होइन। किन, कारण के हो त भन्दाखेरि विद्यार्थीहरूसँग नेपाली भाषा पनि छैन, अभिव्यक्त गर्ने भाषा त चाहियो नि, कि अङ्ग्रेजी कि नेपाली आयो नि। न विद्यार्थीले आफूलाई मनमा राखेको कुरो नेपाली भाषामा अभिव्यक्त गर्न सक्ने गरेको भाषा बनाएका छन्, न अङ्ग्रेजी। कुनै पनि भाषामा उनीहरू अभिव्यक्त गर्न सक्दैनन् के, उनीहरूसँग नलेज छैन, त्यस कारण फेल भयो होइन।
एकदमै। अब
उनीहरूसँग अभिव्यक्त गर्ने भाषाको हामीले निर्माण गरेका छैनौँ, त्यस कारणले यो फेल भइरहेको छ कि।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि समाप्त हुन लागिसकेको छ। थप केही कुराहरू तपाईँले आफ्नो भन्नुपर्ने कुराहरू छन् भने बताइदिनुहोस् न, एकदम छोटो सटिकमा, छोटो एन्सरमा। त्यस्तो हुन्छ नि, हाम्रो यो कार्यक्रम सफलताको यात्रासँग जोडिनु भएछ, त्यस सम्बन्धी रहेर।
ठिक छ, धन्यवाद। यो कस्तो छ भन्दाखेरि हजुरहरूको यो कार्यक्रम पनि सफल रहोस्, किनभने समाजमा धेरै सङ्घर्ष गरेर समाजलाई परिवर्तन गर्नको लागि समाजमा धेरै मान्छेहरू हुनुहुन्छ, कुना काप्चामा धेरै मान्छेहरू हुनुहुन्छ। अहिले बाई the way तपाईँले लिएर आउनुभयो, तपाईँले ल्याउन योग्य टाइपको म आफूलाई चाहिँ ठान्दिनँ होइन। त्यत्रो धेरै सङ्घर्ष पनि गरेको छैन, त्यति धेरै सफलता पनि छैन होइन। म जे छु आफ्नो ठाउँमा ठिकै छु होइन। तर तपाईँहरूले जुन यो प्रयत्न गर्नुभएको छ, यो दोस्रो श्रृङ्खला भन्नुभयो, यो गर्दै गर्दै गर्दा त हजुरहरूले समाजमा गएर धेरै नै उदाहरणीय मान्छेहरू हुनुहुन्छ, त्यो खोज्नु होला, हामी पनि सपोर्ट गर्छौँ।
हो।
यो कार्यक्रमको सफलता एकदम भित्री हृदयबाट म हजुरहरूलाई दिन्छु। अर्को कुरो चाहिँ म अरू धेरै कुराहरू गर्दिनँ, म मेरै वर्गलाई कुराकानी गर्छु। जसरी आमाहरू परिवारको जस्तो सुकै दयनीय स्थितिमा निराश भए पनि सन्तानहरूलाई निराशा देखाउँदैनन्, जतिसुकै निराशाजनक देशको स्थिति भए पनि हामी शिक्षकहरूले विद्यार्थीहरूलाई हामी निराश भएको देखाउन हुँदैन भनेर मैले हात जोडेर एउटा शिक्षक प्रोफेसनल टिचर भएको कारणले गर्दाखेरि मैले सबै हजुरहरूलाई अनुरोध गरेको छु, कहिल्यै निराशा नदेखाउनु होला। अब प्राइभेट स्कुलमा काम गर्ने टिचरहरू के आशा के निराशा, एउटा स्ट्रगलमै उहाँहरू हुनुहुन्छ होइन। म पनि त्यसरी नै जीवन बिताएर आएको। अहिले त संस्थापक भनेको त अहिले 2-3 वर्षको कुरा हो, म जीवनभर 37 वर्षसम्म प्राइभेट स्कुलको टिचर हुँ होइन। त्यसो भएको कारणले गर्दाखेरि के सफलता के असफलता केही पनि थाहा हुँदैन हामीहरूलाई, तर एउटा काम गरिरहेका हुन्छौँ। गभर्मेन्ट स्कुलमा टिचिङ गर्ने टिचरहरू प्राइभेट स्कुलमा काम गर्ने टिचरभन्दा दोब्बरभन्दा बढी पनि स्यालेरी खानुहुन्छ। मैले स्यालेरीको आर्थिक कुराहरू जोडेको होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति पाउनु भएको छैन त्यो सुविधा अहिले यो महँगीको हिसाबले पर्याप्त छैन। हामी निजी क्षेत्रकालाई त छँदै छैन, हजुरहरूलाई पनि छैन। त्यति भइसके पछाडि पनि हामी शिक्षक भएको कारणले गर्दाखेरि चाहिँ हामीभित्र आएको कुण्ठाहरू निराशाहरू चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ नदेखाउँ, उनीहरूलाई जहिले पनि उत्साहित नै बन्नको लागि प्रयत्न गरौँ भनेर म अनुरोध गर्न चाहन्छु होइन। अरू त मेरो केही छैन। समाजमा पोजिटिभ नै भएर अगाडि बढौँ, सकारात्मक नै भएर अगाडि बढौँ। म त्यति धेरै सामाजिक कामहरूमा त्यति धेरै इन्भल्भ छैन, म खालि क्लासरुममा विद्यार्थीहरूसँग मात्रै इन्भल्भ हो। खासमा समाजले मलाई चिन्दै नचिन्नु पर्ने, किनभने म स्कुलको कम्पाउन्डदेखि बाहिर प्रायः म निस्केर पनि हिँड्दिनँ। अहिले सुरुङ्गामा अब रोटरी क्लब अफ सुरुङ्गाले चाहिँ अब हजुर अब कमसेकम यसो बाहिर निस्किनको लागि हाम्रो क्लबमा आउनु राम्रो हुन्छ भनेर उहाँहरूले अलिकति बाहिर सोसाइटीमा एक्सपोज गराउनको लागि उहाँहरूले सहयोग गरिराख्नु भएको छ होइन। नभएदेखि म शिक्षादेखि बाहिर त्यति धेरै गएको पनि छैन, त्यति धेरै इन्जोय पनि गर्दैन म बाहिर होइन। त्यस कारण सोसाइटीले मलाई त्यति धेरै चिन्दैन पनि, म पनि सोसाइटीका धेरै मान्छेहरू चिन्दिनँ होइन। त्यसैले गर्दाखेरि अब त्यति धेरै नै हजुरहरूलाई नचिने पनि सकारात्मक कुराहरूकै बढी गर्नुहोला, देशप्रति निराशा हुने कुराहरू मात्रै धेरै नगर्नुहोला। अब हामीहरूले नकारात्मक मात्रै कुरा गरिरह्यो भने चाहिँ यो नयाँ पुस्तालाई नकारात्मक नै नकारात्मक मात्रै गइरहन्छ अनि उनीहरू श्रमसँग पनि नजोडिएको अनि नकारात्मक चिन्तनसँग जोडिएको भयो भने चाहिँ आउने पुस्ताहरू धेरै रोगी हुन्छ होइन, मानसिक रोगी पनि हुन्छ। त्योबाट बचाउनको लागि हामीहरूले रोल खेल्नुपर्छ जस्तो लाग्छ, मेरो चाहिँ त्यस्तै विचार छ।
ठिक छ सर। अखिल सर, अब हाम्रो यो कार्यक्रममा यहाँ स्टुडियोसम्म आएर आफ्ना भनाइहरू समय दिनुभएको छ, भनाइ राख्नुभएको छ, समय दिनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हजुरहरूको यो अभियान सफल रहोस्। धन्यवाद।